लछिराम बुढा, पूर्ण सक्रिय समाज बचत तथा ऋण सहकारी संस्थाको प्रबन्धक। मेरो नाम दिनेश रुइयाँ।
सम्पूर्णमा नमस्ते। गणेश बहादुर साई, स्याउली सानो किसान कृषि सहकारी संस्था, जाजरकोट।
सबैलाई नमस्कार। मेरो नाम कृष्णमान सिंह, कोटेश्वर सानो किसान कृषि सहकारी संस्थाको प्रबन्धक। सक्रिय सेवा।
सबैलाई नमस्कार। मेरो नाम यामा रेग्मी, म सानो किसान कृषि सहकारी संस्था केन्द्रीय प्रशासकीय उपाध्यक्ष।
जस्तो एक वर्षभन्दा बढी भएका नआएको ऋण जोखिम कोष हामीले केमा राखेको हुन्छौँ खाताबन्दी गर्दाखेरि? जोखिम कोषमा। अब यहाँनिर 365 दिनसम्म अथवा एक वर्षभन्दा बढी भनेर यहाँनिर राखेको हुन्छौँ। अब म्याप कसरी गर्ने? यो भएको म्यापलाई हटाइदिउँ त सर एकपटक। यहाँनिर मैले सरसर्ती भन्दा तपाईँले सम्झिनु पनि हुन्छ, घर गइसकेपछि अथवा त्यहाँनिर अफिसमा जाँदाखेरि तपाईँले बिर्सिन सक्नुहुन्छ। अब यसलाई चाहिँ कसरी गर्ने त? यसलाई पनि सजिलो होस् भन्नको लागि यो हामीले सिस्टममा हाम्रो बारेमा भनेर लास्टमा मेनु छ। तपाईँले फोनहरू हान्दाखेरि पनि यसमै गएर कन्ट्याक्ट नम्बर हेर्नुहुन्छ। हाम्रो बारेमा जानु होला। यहाँ हाम्रो बारेमा गइसकेपछि यो यहाँ हाम्रो यो कन्ट्याक्ट नम्बरहरू यहाँ छ। त्यसपछि यो पछिल्लो अपडेट मिति भनेर छ। यो भनेको यो 3 नम्बर पल्स कोड समायोजन गर्ने प्रक्रिया भनेर मैले बताएको कुरा सबै यहाँ डकुमेन्टमा लेखेको छ। एडमिनको पल्स कोड समायोजनमा जाने, त्यही ठ्याक्कै एडमिनमा जाने, त्यहाँ गइसकेपछि निम्न अनुसार यहाँ शीर्षकहरू देखिन्छ, त्यसलाई छान्ने।
तपाईँ राख्न चाहनुहुन्छ भनेर सोधिरहेको छ,
कन्टिन्यू गरोस् भन्नु खोजेँ।
डाउनलोड गर्न चाहनुहुन्छ भनेर सोधिरहेको छ। त्यहाँ ठाउँ पुगिरहेको छैन यसलाई।
यो हाम्रो सफ्टवेयरको भन्दा चाहिँ ब्राउजर गुगल क्रोमको भयो, अर्कामा हामीले युज गरे।
यसरी डाउनलोड गर्नुहुन्छ। यसपछि यहाँले खाताबन्दीमै जाने। यहाँनिर
एकै दिनमा दुईटा तिनवटा ब्याकअप लियो भने सबभन्दा अन्तिममा लिएको ब्याकअप कुन हो भनेर कसरी थाहा पाउने?
यसको सबैभन्दा माथि
सबैभन्दा माथि कसको?
अनि अर्को
यहाँनिर खाताबन्दी आउँछ। खाताबन्दीभित्र पनि फेरि खाताबन्दी भन्ने हुन्छ। खाताबन्दीभित्र खाताबन्दीमा क्लिक गर्ने। यहाँनिर जोखिम कोष दुईटाबाट काटिन्छ, एउटा एनआरबी र अर्को पल्स। आएको र एक वर्षभन्दा बढी भएका आएकोमा तिनवटा वासामा तिनवटा छ भने यहाँले पल्सबाट क्लोजिङ गर्नुपर्ने हुन्छ। एनआरबी छ भने एनआरबीमा, पल्स छ भने पल्समा टिक लगाउने। अनि एक नम्बर।
त्यो सबैले गर्नै पर्ने के हो?
आज 16-17 वर्ष भइसक्यो। त्योभन्दा अगाडि हातैले मात्रै काम गर्ने थियो भनेपछि अब नयाँ प्रविधि, नयाँ के हो यो, के भन्छ नि यसलाई, नयाँ टेक्नोलोजी सम्बन्धी यो संस्था चल्नुपर्छ भन्ने उद्देश्यले यसरी नेपाल केन्द्रीय कृषि सङ्घले सञ्चालन गरेको म्याग्नेस अहिले 16-17 वर्ष भएर सानो नेपाल अधिराज्यभरिमा लगभग साना किसानहरूमा मलाई लाग्छ 300-400 सहकारी संस्थामा यो म्याग्नेसको कार्यक्रम सञ्चालन भइरहेको छ। म्याग्नेसको यो कार्यक्रम सञ्चालन गर्नु यस्ता अरू म्याग्नेस अरू अरू पनि यो सफ्टवेयरहरू पनि थिए छन् थुप्रै नेपालमा। त्योभन्दा पनि यो म्याग्नेस हाम्रो भरपर्दो बलियो राम्रो, यो यसले एकदम छिटो सजिलो गर्छ भनेर सँगै यो सफ्टवेयर राम्रो छ भनेर यसरी सम्झौता गरेर यसरी सङ्घ मार्फत यसरी सञ्चालन गरेको हो। र यति भन्दै यो कार्यक्रम यति यो भन्दै र म नेपाल केन्द्रीय कृषि सङ्घको पनि सञ्चालक भएको कारणले गर्दाखेरि अनि यो कर्णाली प्रदेशमा म एउटा दुईवटा कुराहरू पनि हजुरहरूमा यहाँ प्रबन्धकहरू पनि उपस्थित भएको हुनाले गर्दाखेरि म एउटा दुईवटा अरू कुराहरू पनि राख्ने भएँ। र त्यसै गरी नेपाल केन्द्रीय कृषि सङ्घ हामी सङ्घमा सबै आबद्ध भएका छौँ। यो सहकारी कर्णाली प्रदेशमा सबै उसमा सहकारी संस्थाहरू आबद्ध भएका छौँ। र उसमा दिएकोमा मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै सरहरूलाई पनि अब आजको यो विषयवस्तु भयो, अब अघि बढ्दै हेर्दा नि भन्नुभएको छ, कसरी पनि राम्रो होला जस्तो मलाई लाग्छ। अनि केही कमी कमजोरी त्रुटि अथवा कसै राम्रो गर्नु भने कर्णाली प्रदेशबाट हामीले क्षमा माग्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। नमुना आजका सभापतित्वको आसन ग्रहण हुने।
म्याडम चाँदनी ढकालज्यू, त्यसै गरी संस्थाबाट उपस्थित हुनुभएका मुख्य प्रबन्धक, प्रबन्धक, सहायक प्रबन्धक र अन्य कर्मचारी सहकर्मीज्यू सबैलाई, त्यसै गरी म्याग्नेस क्यानका साथीहरू सबैलाई फेरि पनि मेरो नमस्ते। आजको यस एक दिने छलफल कार्यक्रममा यहाँहरूले सक्रियतापूर्वक सबै सहभागिता जमाउनु भएको छ। अब दोहोरो नै छलफल भएको छ, अब एकरो भन्दा पनि दोहोरो नै भयो। धेरै कुराहरू अब केही कुरा हामीले सिकायौँ, केही कुरा तपाईँहरूले हामीलाई सुझाव दिनुभएको छ, केही कुरा हामीले पनि सिक्ने मौका पायौँ, केही कुरा सिकेका छौँ, केही कुरा अब हामीले धेरै बोल्ने त्यस्तो त छैन। त्यही भन्दै अब कार्यक्रम समापन भएकै घोषणा गर्दछु। अब हामी चाहिँ एउटा फोटो सेसन गर्छौँ, यहाँ आएको एउटा सम्झना माया एउटा फोटो सेसन गर्छौँ। त्यसपछि खाजा रेडी नै छ, खाजा खान्छौँ। त्यसपछि अब तपाईँहरू अब टाढा टाढा कता जाने हुनुहुन्छ राम्रोसँग जानु होला। शुभयात्रा भन्दै आजको कार्यक्रम यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ल हाम्रो इभेन्ट चाहिँ यही भएको थियो, फोटोग्राफी भइरहेछ। नाचिराख्नुहोस् यहाँ बाबा, तिज आइया छ।